नेकपा जोगाउन चीनको अन्तिम प्रयास, प्रचण्ड माधव नेपाल बीच फाटो। प्रचण्ड नेपाल समूहले आज देशव्यापी रूपमा प्रदर्शन गर्दै काठमाडौँमा 50,000 कार्यकर्ता उतार्ने। ओलीलाई हटाएर संसद किनबेच गर्नुभन्दा ताजा जनादेशमा जानु उत्तम, कमल थापा। संविधान मिचेर गनिने कुनै पनि निर्णय नमान्ने नेता गगन थापा। गणतन्त्रवादी सडकमा आएपछि राजावादीको आन्दोलन अन्यलमा र राष्ट्रपतिज्यू संसद भङ्ग गरेको निर्णय जति सक्दो छिटो फिर्ता लिनुहोस्, वामदेव गौतम। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, सदा झैं आज पनि विशेष खबर लिएर तपाईहरूमाझ आइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई सक्दो शेयर गर्न पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध मंगलबार अर्थात् आज देशव्यापी रूपमा प्रदर्शन गर्ने बताएको छ। पुस 7 गतेदेखि 9 गतेसम्म बसेको नेकपा केन्द्रीय कमिटी बैठकले पुस 14 गते प्रतिनिधि सभा विघटन विरुद्ध देशव्यापी जनप्रदर्शन गर्ने निर्णय गरेको थियो। प्रदर्शनका लागि पार्टीका शीर्ष नेता देशभर खटिएका छन्। नेकपाले काठमाडौँको भुटकिटी मण्डलमा मध्याह्न 12 बजे सभा गर्ने जनाएको छ। सभालाई पार्टी अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने बताइएको छ। टेकु, नयाँ बानेश्वर, मैतीदेवी, नक्साल, लैनचुर, कुलेश्वर, रत्नपार्क, बागबजार, कुपन्डोल स्थल लगायतका स्थानबाट जुलुस निकाल्ने तयारी गरेको नेकपा केन्द्रीय संघर्ष समितिले जनाएको छ। स्थायी कमिटी सदस्यहरू युवराज ग्यावारी, बेदुराम भूषाल, पम्फा भूषाल, गिरिराज मणि पोखरेल, लीलामणि पोखरेल, हरिबोल गजुरेल, देवेन्द्र पौडेल, जनार्दन शर्मा, अक्षयलक्ष्मी साख्य, मुकुन्द नेउपाने, योगेश कुमार भट्टराई र अमृत कुमार बोहराले जुलुसको नेतृत्व गर्ने बताइएको छ। नेकपा संसद विघटन विरुद्ध जनप्रदर्शन गर्न प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय संघर्ष समिति गठन गरिएको थियो। प्रधानमन्त्री केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि संसद अर्थात् नेकपा सडकमा संघर्षमा उत्रिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष कमल थापाले ताजा जनादेशमा जानु लोकतन्त्रको हितमा रहेको बताएका छन्। मंगलबार बिहान सामाजिक सञ्जाल ट्विटरमा लेख्दै अध्यक्ष थापाले केपी शर्मा ओलीलाई हटाएर फेरि संसद किनबेच र अपवित्र गठन गर्नुभन्दा ताजा जनादेशमा जानु ठिक हुने बताएका छन्। उनले लेखेका छन्, केपी ओली हटाएर फेरि संसद किनबेच र अपवित्र गठबन्धन बनाएर भ्रष्टाचार, कुशासन र अस्थिरताको नयाँ श्रृङ्खला सुरु गर्नुको सट्टा ताजा जनादेशमा जानु लोकतन्त्रको हितमा हुन्छ उनले बताएका हुन्। केपी ओलीको सफलता असफलताबाट मुक्तिको लागि पनि ताजा जनादेश आवश्यक छ उनले बताएका हुन्। अहिले व्यक्ति मात्र होइन, बाटो र नीति पनि परिवर्तन आवश्यक छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अकस्मात संसद भङ्ग गर्दा त्यसको विरोधमा राजनैतिक दलहरू सडकमा आन्दोलनमा आएपछि राजावादीहरूको आन्दोलन भने ओझेलमा परेको छ। यति बेला नेपाल कम्युनिस्ट पार्टीको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको समूह, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका लगायत गणतन्त्रवादी दल सडकमा आन्दोलनमा आइरहेका छन्। संसद भङ्ग गर्नु अगाडि राजावादीहरूले सडक तताएका थिए भने यद्यपि आफ्नो आन्दोलन नरोकिएका राजावादी आन्दोलनमा सक्रिय विभिन्न संघ संस्थाहरूले बताएका छन्। विभिन्न जिल्लामा अहिले पनि प्रदर्शनहरू भइरहेका छन्। विश्व हिन्दू महासंघकी महासचिव अस्मिता भण्डारीले भनेकी छिन्, अहिले पनि देशभर विभिन्न प्रदर्शनहरू भइरहेका छन् अनि आगामी प्रदर्शनहरू बारे पनि तयार भइरहेको छ। उनका अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङको नेतृत्वमा आगामी 17 गते काठमाडौँमा राजावादीले वृहत प्रदर्शनको तयारी गरेको बताइएको छ। दर्शकबिन, गणतन्त्रवादी सडकमा आएपछि यति बेला राजावादीहरूको आन्दोलन भने ओझेलमा परिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको अन्तिम चरण नजिक पुग्दा छिमेकी मुलुक चीनले मिलाउने प्रयास जारी राखेको छ। नेकपालाई मिलाउने उद्देश्यले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ यौचन नेतृत्वको एक उच्च स्तरीय टोली नेपाल आएर नेकपाका शीर्ष नेताहरूसँग भेटवार्ता गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद बढ्दा यसअघि पनि राजदूत हौ यान्सी मार्फत चीनले साम्य पार्ने प्रयास गरेको थियो।
दर्शकबिन, नेकपा भित्र विवाद बढ्दै विभाजनको अवस्थामा पुगेपछि उपमन्त्री को नेतृत्वको टोली परराष्ट्र मन्त्रालयलाई जानकारी नदिई राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेतासँग भेटवार्ता गरिरहेका छन्। उनीहरूले नेकपाका नेताहरूलाई एक आपसमा मिलेर जान सुझाव मात्र होइन, जोड दबाब नै दिइरहेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले सरकारले गरेको प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको बताएका छन्। प्रतिनिधि सभा विरुद्धको विघटन विरुद्धमा सोमबार नेपालगञ्जमा भएको काङ्ग्रेस विरोध सभामा उनले काङ्ग्रेस चुनावबाट भाग्न चाहँदैन, तर संविधान मिचेर गरिने कुनै पनि निर्णयलाई मान्न सकिँदैन भनेका छन्। प्रदेश सभा सदस्य मोहम्मद याकुब अमसरी बाँके, काङ्ग्रेसका अध्यक्ष किरण कोइराला, नगर समिति अध्यक्ष प्रशान्त विष्ट र रमेश गुप्ताले मुलुकको वर्तमान राजनीतिको विभेद पक्षमाथि प्रकाश पारेका थिए। यसैबीच युवा नेता गगन कुमार थापाले संविधान मिचेर गरिने कुनै पनि निर्णयलाई मान्न सकिँदैन भनेका छन्। दर्शकबिन, यसैबीच यता हुँदै नभएको विषय उठाएर प्रचण्ड माधव नेपाल बीच फाटो ल्याउन षड्यन्त्र गरिएको नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले बताएको छ। सोमबार चिनिया टोलीसँग भेटमा प्रचण्डले माधव नेपाललाई अध्यक्ष पद केवल भनिएको मात्र हो भन्ने खालको समाचार एक अनलाइनले प्रकाशित गरेपछि त्यसको खण्डन गर्दै प्रचण्डको सचिवालयले भरममा नपर्न आग्रह गरेको छ। समाचारको खण्डन गर्दै प्रचण्डको सचिवालय भनेको छ, हाम्रो पार्टीका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालका बीच फाटो पार्ने कुस्ती मनसायबाट प्रेरित छ र नियोजित हिसाबले राजनीतिक दुर्गति छ। निराधार मिथ्या प्रचार बाहेक यो केही नभएको जानकारी गराउँछौ भन्दै उसले बताएको हो। पार्टी एकीकरण पश्चात एकीकृत पार्टीमा भएको दुवै अध्यक्षात्मक व्यवस्थाप्रति दुवै अध्यक्षहरू दृढ रहेको र दुवैजना बराबर अध्यक्षको हैसियतमा रहेकोले सचिवालय स्पष्ट पारेको छ। यस्ता दुष्प्रचारको खण्डन गर्दै यसको भरमा नपर्न पार्टीका सम्बन्धित सबै सचिवालयको अनुरोध गर्दछ भन्दै प्रश्न पारेको छ। दर्शकबिन, प्रचण्ड र माधव नेपालका बीच फाटो ल्याउने प्रयास गरिएको भन्दै खण्डन गरेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयसँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक रूपमा दुई पार्टीको रूपमा अगाडि बढिरहेका छन्। दुई पक्षले पार्टी विभाजन भएको नबताए पनि ओली पक्ष र प्रचण्ड नेपाल पक्षको रूपमा गाउँ गाउँमा विभाजनको बिउ देखिन थालेको छ। दुवै समूहले पार्टीको नाम नेकपा र चुनाव चिन्ह सूर्य दावी गरेका छन्। दुवै समूहले यही ब्यानरमा कार्यक्रम आयोजना गरिरहेका छन्। यस्तोमा नेकपाको आधिकारिकता कसको भन्ने आम जनमासको चासोको विषय बनिरहेको छ। यो लडाईँ कानुनी बनेको छ। निर्वाचन आयोगमा दुवै तर्फबाट दावी समेत पेश गरिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच नेकपाका दुई पक्ष धारहरूले एकले अर्कालाई नङ्गाउने काम पनि भइरहेको अवस्था छ। दर्शकबिन, यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।